हजुरआमा यसरी बाहिर बसिराख्नु भएको छ, अब तँ चाहिँ दिउँसो मण्डल ढोका थुनेर भित्र बसिराख्ने यसरी खुरुक्क बाहिर निस्की। यहाँ सहयोग गर्न दाता आउनु भएको छ, खुरुक्क बाहिर आइहाल त।
कान्छाले भने आफूले गल्ती नै नगरेको केटीलाई पनि, अर्कैको भुँडी बोकेको केटीलाई पनि आफैले स्वीकारेर घर पनि ल्याइसकेको छ। साथीहरू, बाबुआमाले कान्छाको तिनीहरू दुईजनालाई भने घरमा नराख्ने भन्ने पनि विचार गरिसकेका थिए। तर पनि आफ्नै छोरो गल्ती गरिहालेछ भनेर भनेका थिए बाउले। कान्छालाई भने घर पुलिस चौकी लाने जस्तो पनि कुरा गरिरहेका थिए आमाले। तर बाउले हुँदैन, कान्छाले गल्ती गरेकै हो भनेर तिनीहरूलाई बाख्राको खोरमा राखिदिएका छन्। बाख्राको खोरमा 2 दिन तिनीहरू दुईजना भने बसिरहेका छन्। अहिले भने आमा भने बेला बेलामा हेर्न आइराखेकी छिन्। जतिसुकै रिस उठे पनि आफ्नै छोरा हो, जतिसुकै रिस उठे पनि आफैले जन्माएको छोराको माया चटक्कै मार्न सकिँदो रहेछ। साथीहरू, आमा भने हेरिरहेका छन्, खाना बनाएर पनि दिएका छन् अहिले बाबुआमाले भने। साथीहरू, अहिले भने कान्छी पनि घर पुगिसकेका छन्। कान्छीका बुढी आमा, बुढी हजुरआमाहरू, त्यो मामा ससुराहरू पनि घरमै आएका थिए। साथीहरू, अहिले भने कान्छीको सासूले भने कान्छीलाई दाताहरूले दिएको पैसा भने कान्छीको हातबाट उम्क्याउला भनेर सासू चाहिँ भने बाटो हेरिरहेका हुन्छन्। साथीहरू, सासू भने त्यस्तै छिन्। अहिले भने मामा ससुराले पनि कान्छीलाई म तिमीलाई साथ दिन्छु, दाताहरूबाट त्यो बचत गरेको पैसाहरू अब तिमीले निकाल्नुपर्छ भनेर भनिरहेको हुन्छ। साथीहरू, पैसा निकालिसकेपछि त्यसलाई घरबाट निकाल्नुपर्छ भनेर बुढी आमाले पनि भनिरहेको हुन्छ, बुढी हजुरआमाले पनि। साथीहरू, दाता लिएर आउँदाखेरि सहयोग गर्ने मान्छे सासूले लिएर आउँदाखेरि भने अहिले कान्छी भने रूप आफ्नो ड्रेस परिवर्तन गरेर सेतो कपडा लाएकी थिइन् पहिले, अहिले रातो कपडा लाएर भने भित्रबाट बाहिर निक्लिएका थिइन्। साथीहरू, अहिले भने यो एपिसोड भने यत्तिकै सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। साथीहरू, तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।